नमस्कार, लोकसेवा तयारी गर्नुभएका सम्पूर्ण साथीहरूमा यहाँहरूलाई विश्वका ठुला तालहरू, विश्वका अग्ला झरनाहरू, विश्वका नदीनालाहरू, शिखरहरू, विश्वका साना ठुला देशहरूको बारेमा भिडियो सामग्री बनाइ ल्याएको छु र साथमा सूत्रहरू पनि यहाँहरूलाई बनाइ ल्याएको छु। यदि यहाँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर गरी सब्सक्राइब नबिर्सनुहोला भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको पहिलो विषयवस्तु रहेको छ विश्वका 5 ठुला तालहरू। विश्वका 5 ठुला तालहरू र क्यास्पियन ताल, सुपेरियर ताल, भिक्टोरिया ताल, उराल ताल र हुरोन ताल विश्वका 5 ठुला तालहरू हुन्। क्यास्पियन ताल रुस र इरानमा पर्दछ भने जसको क्षेत्रफल रहेको छ 3,94,299 वर्ग किलोमिटर रहेको छ। क्यास्पियन ताल रुस र इरानमा पर्दछ जसको क्षेत्रफल 3,94,299 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी दोस्रो ठुलो ताल रहेको छ सुपेरियर ताल। सुपेरियर ताल क्यानाडा र अमेरिकामा अवस्थित छ। यसको क्षेत्रफल रहेको छ 82,414 वर्ग किलोमिटर। सुपेरियर तालको क्षेत्रफल 82,414 वर्ग किलोमिटर रहेको छ। सुपेरियर ताल क्यानाडा र अमेरिकामा अवस्थित रहेको छ। त्यसैगरी तेस्रो ठुलो ताल रहेको छ भिक्टोरिया ताल। भिक्टोरिया तालको क्षेत्रफल 69,485 वर्ग किलोमिटर फैलिएको छ र यो युगान्डा र तान्जानिया देशमा रहेको छ। युगान्डा र तान्जानियामा रहेको छ भिक्टोरिया ताल। त्यसैगरी चौथो ठुलो ताल रहेको छ उराल ताल। उराल तालको क्षेत्रफल 66,457 वर्ग किलोमिटर रहेको छ र यो रुसमा रहेको छ। रुस देशमा अवस्थित उराल तालको क्षेत्रफल 66,457 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी पाँचौँ ठुलो ताल रहेको छ हुरोन ताल। हुरोन तालको क्षेत्रफल 59,596 वर्ग किलोमिटर रहेको छ। हुरोन तालको क्षेत्रफल 59,596 वर्ग किलोमिटर रहेको छ। यो पनि क्यानाडा र अमेरिकामा अवस्थित रहेको छ। यसको सूत्र हेर्नुहोस्, क्यास्पियन ताल, सुपेरियर ताल, भिक्टोरिया ताल, उराल तालको र हुरान तालको चाहिँ क्या सुपर भिडियो उहु उहु भन्ने सम्झिँदा हुन्छ। क्या सुपर भिडियो उहु, क्याबाट क्यास्पियन ताल, सुपरबाट सुपेरियर ताल, भिडियोबाट भिक्टोरिया ताल र उहु उहुको उबाट उराल ताल र हुबाट हुरोन ताल सम्झाउनु पर्दछ। यो सूत्रले तपाईहरूलाई तालहरूलाई सम्झन सजिलो बनाउने आशा गर्दै अब अर्को विषयवस्तुतिर जाउँ। विश्वका 5 अग्ला झरनाहरू। विश्वका 5 अग्ला झरनाहरू। विश्वका 5 अग्ला झरनाहरू एन्जल, टुजेला, क्युनान, सुन्दरल्यान्ड, ताकाकावा रहेका छन्। एन्जल झरना भेनेजुएलामा पर्दछ भने यसको उचाइ रहेको छ 979 मिटर। 979 मिटरको एन्जल झरना भेनेजुएलामा पर्दछ। त्यसैगरी दोस्रो अग्लो झरना रहेको छ टुजेला। टुजेला झरना दक्षिण अफ्रिकामा पर्दछ भने टुजेला झरनाको उचाइ रहेको छ 914 मिटर। 914 मिटर उचाइ रहेको टुजेला झरना दक्षिण अफ्रिकामा पर्दछ। त्यसैगरी तेस्रो अग्लो झरना रहेको छ क्युनान। क्युनान भेनेजुएलामा पर्दछ भने क्युनानको उचाइ रहेको छ 610 मिटर। 610 मिटर उचाइ रहेको क्युनान झरना भेनेजुएलामा पर्दछ। त्यसैगरी चौथो अग्लो झरना रहेको छ सुन्दरल्यान्ड। सुन्दरल्यान्डको झरनाको उचाइ 580 मिटर रहेको छ भने यो न्युजिल्यान्डमा रहेको छ। सुन्दरल्यान्ड न्युजिल्यान्डमा रहेको झरना हो र यसको उचाइ चाहिँ 580 मिटर रहेको छ। त्यसैगरी पाँचौँ अग्लो झरना रहेको छ ताकाकावा। ताकाकावाको उचाइ रहेको छ 503 मिटर। 503 मिटर यो कोलम्बियामा रहेको छ। यसको सूत्र बुझ्नको लागि पहिला तपाईँहरूले यसको नाम कण्ठ गर्नुपर्नेछ। एन्जल झरना, टुजेला झरना, क्युनान झरना, सुन्दरल्यान्ड झरना र ताकाकावा झरना। यो नाममा त कण्ठ गरेर हुँदैन, यो कुनै ठाउँमा जोडा मिलाउन भनेर आएको हुन्छ उचाइ अनुसार अथवा कुनै देश अनुसार यसलाई जोडा मिलाउन भन्ने आउन सकेको हुन्छ र यसलाई सम्झनको लागि यसको नामहरू कण्ठ गर्नुपर्छ। सूत्र बनाउँदा हामीले सूत्रका मा प्रयोग हुने नाम, क्षेत्रफल, यस्तै यस्तै जे के कुरा छ तिनीहरूलाई हामीले कण्ठ गर्नुपर्छ र अनि त्यसलाई सम्झनको लागि सूत्रमा लिपिबद्ध गर्नुपर्दछ। त्यही भएर यहाँ यसको सूत्र रहेको छ एन्जल, टुजेला, क्युनान, सुन्दरल्यान्ड र ताकाकावाको। ए तु क्यु सुता, ए तु क्यु सुता, किन सुतेको भने जस्तै ए तु क्यु सुता। एबाट एन्जल, टुबाट टुजेला, क्युबाट क्युनान अनि सुबाट सुन्दरल्यान्ड र ताबाट ताकाकावा। आशा छ तपाईँहरूलाई यसले लाभदायक गर्नेछ। त्यसै गरी अर्को विषयमा जाउँ, महादेशका ठुला नदीहरू। महादेशका ठुला नदीहरू, एसिया महादेशको ठुलो नदी चाहिँ याङसिक्यान नदी हो र यो 5797 मिटर रहेको छ। 5797 मिटर रहेको याङसिक्यान नदी एसिया महादेशमा पर्दछ। त्यसै गरी युरोप महादेशको ठुलो नदी रहेको छ येनिसी। येनिसीको 4506 मिटर रहेको छ। येनिसी चाहिँ 4506 मिटर रहेको छ अनि यो युरोप महादेशमा पर्दछ। त्यसै गरी नाइल नदी, नाइल नदी अफ्रिका महादेशमा पर्दछ। यो 6690 मिटर रहेको छ। 6690 मिटर रहेको नाइल नदी अफ्रिका महादेशमा पर्दछ। त्यसै गरी मिसिसिपी मिसौरी, मिसिसिपी मिसौरी नदी उत्तर अमेरिकामा पर्दछ अनि मिसिसिपी मिसौरी 6240 मिटर रहेको छ। 6240 मिटर रहेको मिसिसिपी मिसौरी नदी उत्तर अमेरिकामा रहेको छ। त्यसै गरी दक्षिण अमेरिकामा रहेको अमेजन नदी, दक्षिण अमेरिकामा रहेको अमेजन नदी दक्षिण अमेरिका महादेशको ठुलो नदी हो र अमेजन नदी 6296 मिटर रहेको छ। अमेजन नदी 6296 मिटर रहेको छ। अमेजन नदी दक्षिण अमेरिकामा अवस्थित रहेको छ। त्यसै गरी अस्ट्रेलिया महादेशको ठुलो नदी चाहिँ डार्लिङ एन्ड मरे हो। डार्लिङ ए मरेको 4352 मिटर रहेको छ। डार्लिङ एन्ड मरे 4352 मिटर रहेको छ। यो अस्ट्रेलियामा पर्दछ। यो कुनै कुनै बुकहरूमा चाहिँ यसको लम्बाइ तलमाथि रहेको पाइन्छ र हामीले यो महादेश अनुसारको चाहिँ नदी, ठुलो ठुला नदीहरू यहाँ टिकट गरेका छौँ। यो तपाईँहरूले राम्रोसँग हेर्नुहोला। त्यसै गरी अर्को विषयवस्तु रहेको छ महादेशका ठुला शिखरहरू। महादेशका ठुला शिखरहरू रहेका छन्। यहाँ पनि महादेश अनुसार दिएको छ। एसिया महादेशको सर्वोच्च शिखर चाहिँ सगरमाथा हो। यो विश्वको पनि सर्वोच्च शिखर हो, तर यहाँ हामीले महादेश अनुसार देखाउँदाखेरि एसियाको चाहिँ सर्वोच्च शिखर चाहिँ सगरमाथा, सगरमाथाको उचाइ 8848 मिटर रहेको छ। त्यसै गरी दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकाङ्कगुवा हो। दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकाङ्कगुवा हो र एकाङ्कगुवाको उचाइ 6962 मिटर रहेको छ। त्यस्तै गरी तेर्सोमा रहेछ मेकिङले। मेकिङले उत्तर अमेरिकाको सर्वोच्च शिखर हो। उत्तर अमेरिकाको सर्वोच्च शिखर मेकिङले हो। मेकिङलेको उचाइ 6194 मिटर रहेको छ। मेकिङलेको उचाइ 6194 रहेको छ। त्यसै गरी अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो हो। अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो हो। किलिमन्जारोको उचाइ रहेको छ 5895 मिटर रहेको छ। किलिमन्जारोको उचाइ रहेको छ 5895 रहेको छ। त्यसै गरी युरोप महादेशको चाहिँ सर्वोच्च शिखर माउन्ट एल्ब्रुज हो। युरोप महादेशको सर्वोच्च शिखर माउन्ट एल्ब्रुज हो। माउन्ट एल्ब्रुजको 5633 मिटर रहेको छ। माउन्ट एल्ब्रुज 5633 मिटर रहेको छ। त्यसै गरी अन्टार्क्टिका महादेशको सर्वोच्च शिखर चाहिँ भिन्सन म्यासिफ हो। अन्टार्क्टिका महादेशको सर्वोच्च शिखर भिन्सन म्यासिफ हो। भिन्सन म्यासिफको उचाइ 4892 रहेको छ। भिन्सन म्यासिफको उचाइ 4892 मिटर रहेको छ। त्यसै गरी अस्ट्रेलिया महादेशको पनि, अस्ट्रेलिया देश पनि हो, यसलाई महादेश पनि भनिन्छ। अस्ट्रेलियाको सर्वोच्च शिखर कोस्किउस्को हो। कोस्किउस्को क्षेत्र उचाइ 2443 मिटर रहेको छ। कोस्किउस्को उचाइ 2443 रहेको छ। यसका सूत्रहरू सम्झनको लागि चाहिँ हामीले पहिला महादेश चाहिँ सबभन्दा ठुलो महादेश अनुसार एसिया, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया हो। यस अनुसार सकिमे एबिमाको भन्दाखेरि चाहिँ सबाट सगरमाथा, किबाट किलिमन्जारो, मेबाट मेकिङले, सकिमे, एकाङ्कगुवा एबी अनि भिन्सन म्यासिफ, माबाट माउन्ट एल्ब्रुज अनि कोबाट कोस्किउस्को रहेको छ भने अनि महादेशका सर्वोच्च शिखरहरूको उचाइको आधारमा चाहिँ सयमे किमा भिन्सनको, सयमे किमा भिन्सनको भन्दाखेरि Sagarmatha, Aconcagua, Mount Elbrus, McKinley, सयमे अनि किमा Kilimanjaro, Mount Elbrus, Vinson Massif, Kosciuszko. सयमे किमा भिन्सनको यो चाहिँ सूत्र अनुसार यहाँ लिपिबद्ध रहेको छ। यो सूत्रलाई तपाईँले सम्झनुभन्दा पनि पहिला यसका नामहरू, उचाइहरू सम्झनुहोला र कहाँ कुन कुन महादेशमा अवस्थित छ सम्झनुहोला, त्यो अनुसार सूत्र बनाउनु हुन अनुरोध गर्दछु। त्यसै गरी अर्को विषयमा जाउँ हामी, विश्वको 5 ठुला देशहरू। विश्वको 5 ठुला देशहरू मैले क्षेत्रफल र जनसङ्ख्याको आधारमा राखेको छु। क्षेत्रफलको आधारमा सबभन्दा पहिलो ठुलो देश रहेको छ रुस। रुस रहेको छ भने रुसको क्षेत्रफल 1,70,075,000 रहेको छ। 1,70,75,000 वर्ग किलोमिटर रहेको छ रुस। त्यसै गरी दोस्रो ठुलो देश रहेको छ क्यानाडा। क्यानाडाको क्षेत्रफल रहेको छ 79,76,186 वर्ग किलोमिटर। दोस्रो ठुलो देश क्यानाडा। क्यानाडाको क्षेत्रफल रहेको छ 79,76,186 वर्ग किलोमिटर। त्यसै गरी तेस्रो ठुलो देश रहेको छ अमेरिका। यो क्षेत्रफलको आधारमा पनि तेस्रो र जनसङ्ख्याको आधारमा पनि तेस्रो रहेको छ। अमेरिकाको क्षेत्रफल रहेको छ 96,31,418। माफ गर्नुहोला, यसको क्षेत्रफल चाहिँ 96,31,418 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी चौथो ठुलो देश रहेको छ चीन। चीनको क्षेत्रफल 95,72,900 वर्ग किलोमिटर छ। चीनको क्षेत्रफल 95,72,900 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी पाँचौँ ठुलो देश रहेको छ ब्राजिल। ब्राजिल क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो देश रहेको छ। यसको क्षेत्रफल रहेको छ 85,47,404 वर्ग किलोमिटर। त्यसै गरी जनसङ्ख्या आधारमा सबभन्दा पहिलो रहेको छ चीन। यसको जनसङ्ख्या, चीनको जनसङ्ख्या रहेको छ 1 अर्ब 33 करोड। चीनको जनसङ्ख्या 1 अर्ब 33 करोड रहेको छ। त्यसै गरी दोस्रो ठुलो देश रहेको छ जनसङ्ख्याको आधारमा भारत। भारतको जनसङ्ख्या रहेको छ 1 अर्ब 21 करोड, 1 अर्ब 21 करोड। त्यसै गरी जनसङ्ख्याको आधारमै तेस्रो ठुलो देश अमेरिका। यो क्षेत्रफलको आधारमा पनि तेस्रो ठुलो देश हो। अमेरिकाको जनसङ्ख्या 31 करोड रहेको छ। अमेरिकाको जनसङ्ख्या 31 करोड रहेको छ। त्यसै गरी जनसङ्ख्या आधारमै चौथो ठुलो देश रहेको छ इन्डोनेसिया। इन्डोनेसियाको जनसङ्ख्या 24 करोड रहेको छ। इन्डोनेसियाको जनसङ्ख्या 24 करोड रहेको छ। र पाँचौँ ठुलो देश यो क्षेत्रफलको आधारमा र जनसङ्ख्याको आधारमा ब्राजिल रहेको छ। ब्राजिलको जनसङ्ख्या 20 करोड रहेको छ। ब्राजिलको जनसङ्ख्या 20 करोड रहेको छ। अब हामीले सूत्रहरू हेर्दाखेरि यसको नामअनुसार खासै यसको सङ्गत नमिले पनि रुकिया अचिब्रा, रुकिया अचिब्रा भन्ने छ। त्यसै गरी क्यानाडा, अमेरिका, चीन र ब्राजिल। त्यसै गरी अनि जनसङ्ख्याको आधारमा मैले यहाँ 10वटा देशहरूको बनाएको थिएँ, यहाँ 5वटा उल्लेख गरेको छु। यसमा चाहिँ चिबा ऐ बिपी बनाएर जा भन्ने थियो। यसमा चाहिँ यहाँ मैले यति मात्र 5वटा मात्र उल्लेख गरेको हुनाले चीन, भारत, अमेरिका, इन्डोनेसिया र ब्राजिल रहेका छन्। त्यसै गरी अर्को जाउँ विश्वका साना देशहरू। विश्वका साना देशहरू रहेका छन् जुन क्षेत्रफलको आधारमा मैले टिपोट गरेको छु। भ्याटिकन सिटी, मोनाको, नाउर, टुभालु र San Marino. Vatican City, Monaco, Nauru, Tuvalu, San Marino. Vatican City 0.44 वर्ग किलोमिटर रहेको छ। भ्याटिकन सिटीको क्षेत्रफल 0.44 वर्ग किलोमिटर रहेको छ। मोनाको 1.5 वर्ग किलोमिटर रहेको छ। मोनाको 1.5 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी नाउर, अस्ट्रेलिया महादेशको सबभन्दा सानो देश नाउर। नाउर चाहिँ 21.30 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी टुभालु 24 वर्ग किलोमिटर रहेको छ र अन्तिममा रहेको छ चाहिँ सान मारियो। यी साना देशहरूको चाहिँ सूत्र चाहिँ के छ भने Vatican City, Monaco, Nauru, Tuvalu, San Marino, भ्यामोना टुसा, भ्यामोना टुसा, भ्यामोना टुसा भनेर सम्झनु होला। धन्यवाद साथीहरू। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यस्तै र अन्य भिडियो सामग्रीहरूको लागि चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।